कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका चाहिँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल जेठ महिनाको 1 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। र तपाईहरुले हामीबाट कस्तो भिडियोको अपेक्षा गर्नुभएको छ, अपेक्षाकृत भिडियो कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। हामीले त्यस्तो भिडियो चाहिँ ल्याउने चाहिँ बाचा र प्रतिज्ञा पनि तपाईहरुको सामु गर्न चाहन्छौँ। र तपाईहरुलाई केही ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तपाईहरुको प्रेम जीवनमा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, विद्यार्थीगत जीवनमा, राजनीतिक जीवनमा अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान लिएर हामी ओम ज्योतिष परामर्शका मार्फत उपस्थित भइसकेका छौँ। तपाईहरुले तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट निकालेर फाल्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले अपलोड गर्ने बित्तिकै तपाईहरुले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो यस्तै राशिफलका भिडियोहरू, ज्ञानवर्धक ज्योतिषमा आधारित भिडियोहरू प्राप्त गर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनु होला भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 1 गते बिहिबार, तदनुसार इस्वी सम्वत मे 15 तारिक 2025। आज वृष संक्रान्ति पनि परेको छ भने आजबाट श्री सूर्य चाहिँ वृष राशिमा प्रवेश गरेका छन्। अन्तर्राष्ट्रिय परिवार दिवस पनि आज नै रहेको छ। अन्तर्राष्ट्रिय परिवार दिवसको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज ज्येष्ठ कृष्ण तृतीया तिथि रहेको छ भने भोलि 4:22 जाँदासम्म रहनेछ भने सूर्योदय 5:14 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:45 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13 घडी 30 पला, नेपाल सम्वत अनुसार 1145 बछलाघा तृतीया, नक्षत्र ज्येष्ठा नक्षत्र 2:23 जाँदासम्म रहनेछ दिउँसोको। करण बढिज करण 12:51 जाँदासम्म रहनेछ रातिको। योग शिव योग भोलि 3:01 जाँदासम्म रहनेछ दिउँसोको। चन्द्र उदय 9:26 जाँदा हुनेछ भने बेलुकाको चन्द्रास्त बिहानको 6:41 जाँदा हुनेछ। आज चन्द्रमा वृश्चिक राशिमा व्याप्त रहनेछन् दिउँसोको 2 बजेपछि। आजका लागि साइतहरू विवाह मुहूर्त र अग्नि मुहूर्त रहेको छ। आज हामीले विवाहयुक्त कार्यहरू गर्न सक्छौँ भने अग्नियुक्त कार्यहरू पनि आजको दिनमा गर्न सक्दछौँ। अब लागौँ लाभ अमृत र सोबेलाहरूतर्फ। बिहान 5:14 देखि 6:56 सोबेला रहनेछ। 6:56 देखि 8:37 रोग बेला रहनेछ। 8:37 देखि 10:18 उद्योग बेला रहनेछ। 10:18 देखि 12 बजेसम्म चर बेला रहनेछ। 12 बजेदेखि 1:41 लाभ बेला रहनेछ। 1:41 देखि 3:22 अमृत बेला रहनेछ। 3:22 देखि 5:04 काल बेला रहनेछ। 5:04 देखि 6:45 सोबेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। साँझको 6:45 देखि 8:04 रोग बेला रहनेछ। 8:04 देखि 9:22 उद्योग बेला रहनेछ। 9:22 देखि 10:41 चर बेला रहनेछ। 10:41 देखि 12 बजेसम्म लाभ बेला रहनेछ। 12 बजेदेखि 1:18 अमृत बेला रहनेछ। 1:18 देखि 2:37 काल बेला रहनेछ। 2:37 देखि 3:55 सोबेला रहनेछ।
3:55 मिनटदेखि 5:14 मिनटसम्म रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यहरूका लागि अत्यन्तै राम्रा र शुभ बेलाका रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरू लाभ, अमृत र शुभ बेलालाई मध्यनजरमा राख्नुभयो भने पक्कै पनि सफल, राम्रो र शुभ हुनेछ। अब लागौँ राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्ततर्फ। राहुकाल रहनेछ 1:42 मिनटदेखि 3:24 मिनटसम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौँ यमघण्टकतर्फ। 5:16 मिनटदेखि 6:57 मिनटसम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मङ्गलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिक कालतर्फ। गुलिक काल 8:38 मिनटदेखि 10:20 मिनटसम्म रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:34 मिनटदेखि 12:28 मिनटसम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ बिहिबारतर्फ। बिहिबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौँ। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरूको खरिद गर्नका लागि उपयुक्त मानिन्छ, जस्तै स्वर्ण आदि। बिहिबारको दिन कुनै पनि व्यवसाय तथा व्यवसायको क्षेत्रमा लगानी गर्नका लागि उपयुक्त मानिन्छ। अध्ययनका लागि, विद्यार्जनका लागि उपयुक्त मानिन्छ। अतः बिहिबारको दिन कुनै पनि शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि पनि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि पनि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। विद्युतीय सामानहरूको खरिद गर्न उपयुक्त मानिन्छ। यो दिन किनेमा उक्त सामग्री धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने विश्वास पनि गरिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। दक्षिण दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहार सेवन गर्न उपयुक्त मानिँदैन। अब लागौँ कृष्ण पक्ष तृतीया तिथितर्फ। यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। सैन्य शक्ति, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विवादको साथसाथै न्यायिक विवाद, कुनै पनि शिक्षा प्रतियोगितामा भाग लिनु परेमा, विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, सङ्कल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रशासकको प्रतिस्पर्धामा भाग लिनु परेमा यो तिथिका लागि सर्वोत्तम मानिन्छ। अब लागौँ बणिजकरणतर्फ। बणिजकरण शुभचरकरण हो। यो करणलाई श्री लक्ष्मीद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यापार व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि यो करण उपयुक्त मानिन्छ। बैठक कार्यक्रम तथा भेटघाट आदिका लागि उपयुक्त मानिन्छ। भोगविलास, सुख, आराम, रमाइलो तथा रङ्गरस आदिका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी शुक्र हो। अब लागौँ शिवयोगतर्फ। देवता मित्र ग्रहदेव बुध। यो अति शुभ फलदायी योग मानिन्छ। योगमा गरिएका सम्पूर्ण कार्य शुभ फलदायी हुनेछन्। यो योगमा मन्त्र साधना तथा मन्त्रोच्चारणका लागि अत्यन्तै राम्रो मानिन्छ। अब लागौँ ज्येष्ठा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। निर्दयी, कठोर तथा कूट कार्यहरूका लागि उपयुक्त मानिन्छ। तपाईहरूको जथासुकै शत्रुपक्षको विरुद्धमा जालझेल या षड्यन्त्र बनाउनु परेमा पनि यो अत्यन्तै राम्रो मानिन्छ। नक्षत्र कसैमाथि आफ्नो निर्णय तथा अधिपति जमाउनु परेमा पनि यो दिन शुभ मानिन्छ। प्रशासकीय तथा व्यावसायिक कार्यहरू, जिम्मेवारीपूर्ण कार्यहरू तथा उच्च दायित्व र कर्तव्य वहन गर्नुपर्ने खालका सम्पूर्ण कार्यहरूका लागि पनि यो दिन उपयुक्त मानिन्छ। अरूको ध्यान तथा हेरचाह गर्न, सुरक्षा गर्न, संरक्षण गर्न परेमा यो दिन गर्दा अत्यन्तै शुभ र राम्रो मानिन्छ। कुनै पनि खोज अनुसन्धान, पुरातत्व, गुप्त विद्या, तन्त्र मन्त्र साधना आदि कार्यहरूको सुरुवात यो नक्षत्रको अवधिमा गरे उत्तम मानिन्छ। ज्येष्ठ तथा ठुलाबडा आदिको सम्मान र उहाँहरूसँग सम्बन्धित सम्पूर्ण कार्यहरू यो दिन गर्दा उपयुक्त मानिन्छ।
गम्भीर विषयमा छलफल तथा निर्णय लिनु परेमा यो दिन उपयुक्त मानिन्छ। आत्म अनुशासन स्थापित गर्नका लागि ठूला योजना तथा रणनीति बनाउनका लागि पनि यो अवधि उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। आध्यात्मिक क्रोध आवेगमा आएर यो दिन चाहिँ कुनै पनि खालका कार्यहरू नगर्नुहोला। अवसरवादी तथा स्वर्णपनले भरिएका पूर्णहरू यो दिन उपयुक्त मानिँदैन। अरूको फाइदा लिएर शेष शोषण गर्नका लागि पनि शुभ मानिँदैन। विवाहका लागि पनि उपयुक्त मानिँदैन। अधिक आराम र मनोरञ्जनात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिँदैन। यस्ता कार्यहरू जहाँ उच्च कोटि कूटनीतिक शान्ति, नम्र शैली र व्यापार तथा संवेदनशील क्षमताका आवश्यकता पर्दछ, यस्ता कुनै पनि कार्यहरू गर्नका लागि यो दिन उपयुक्त मानिँदैन। यात्राका लागि उपयुक्त मानिँदैन। यो नक्षत्रको अन्तिम चरण गणन्त क्षेत्रमा पर्दछ। आत्मीय चरणमा सम्भावना भएसम्म महत्त्वपूर्ण कार्यहरू प्रारम्भ नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डमा। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त तथा निराश रहन सक्छ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुखबाट आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। यात्रा सफल हुन सक्छ। स्वास्थ्यले साथ देला। अब लागौँ मिथुन राशितर्फ। मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समयमा अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईँको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त र मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दीर्घ सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईँको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला। साथै तपाईँको धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा अथवा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ। सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावको गोचरमा छ। तपाईँको लामो दूरीको यात्रा सफल रहन सक्छ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका कार्यहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दान दक्षिणा दिनका लागि उत्तम समय रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।